सरकारले सामाजिक सुरक्षा कोषमा योगदान गरेकाहरूलाई 1 करोडसम्मको ऋण प्रवाह गर्ने तयारी गरेको छ। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री गोकर्ण विष्टले सामाजिक सुरक्षा कोषमा योगदान गरेकाहरूलाई बढीमा 1 करोडसम्मको ऋण प्रवाह गर्ने तयारी गरिएको जानकारी दिनुभएको हो। शुक्रबार सिंहदरबारमा गैर सरकारी संस्था महासंघ नेपाल, उपभोक्ता महासंघ, कर्मचारी सञ्चय कोष लगायतका पदाधिकारीहरूसँगको सामूहिक छलफलमा बोल्दै उहाँले सामाजिक सुरक्षा कोषमा योगदान गर्नेहरूको मागलाई ध्यानमा राखेर सरकारले उनीहरूलाई घर जग्गा बापत बढीमा 1 करोड र शैक्षिक कर्जा बापत बढीमा 35 लाख लोन प्रवाह गर्ने कार्यविधि तय गरी मन्त्रालयमा छलफल भइरहेको पनि बताउनुभयो। मन्त्री विष्टले लोन प्रवाहको सो विधि सामाजिक सुरक्षा कोषको अवधारणासँग मेल नखाए पनि विभिन्न निकायले दिएको सुझावको आधारमा सरकारले सो कोष मार्फत ऋण प्रवाह गर्ने सोचलाई अघि बढाएको पनि स्पष्ट पार्नुभयो।
धेरैले सामाजिक सुरक्षाको कस्तो सिद्धान्त हो, कस्तो दर्शनमा आधारित छ भन्ने कुरा भन्दा पनि यो लोन चाहियो त्यसपछि मात्रै आउँछौँ भनेर एकदमै दबाब दिया हुनाले ऋण प्रवाह गर्ने कार्यविधि पनि हामीले तयार गरेका छौँ। उहाँहरूले कोषको तर्फबाट घर जग्गा लोनको लागि बढीमा 1 करोडसम्म, शैक्षिक लोनको लागि बढीमा 35 लाखसम्म लगायतको यस्तै अरू केही प्रावधानसहित लगानी सम्बन्धी कार्यविधि उहाँहरूले प्रस्तावित गर्नुभएको छ।
मात्रै निर्णय होला फेरि।
त्यसमा हामीले मन्त्रालयले अलि छलफल गरेर जस्ताको तस्तै वा त्यसलाई संशोधन गरेर हामीले पारित गर्छौँ र लोन सम्बन्धी चिन्ता चासोलाई सम्बोधन गर्छौँ। यद्यपि यो फेरि पनि सामाजिक सुरक्षाको सिद्धान्तसँग मेल खाने कुरा होइन। मैले यति भने उही संविधान बनाउँदा संविधानवादमा संविधान उभिया छैन, तर पनि संविधान ल्याउनु पर्यो भने जस्तै यो पनि कता कता मिल्दैन, तर अहिलेको आवाजलाई सम्बोधन गर्ने गरी हामीले केही यो हिसाबले हामीले यसलाई पनि सम्बोधन गर्छौँ। 50 वर्ष पुगेकाहरूले के गर्ने भन्ने कुरा छ, अघि भन्नुभएको छ, यसमा आउनु अनिवार्य छ। तर पेन्सनमा वृद्ध अवस्था सुरक्षा योजनामा सामेल हुने अधिकार पनि रहन्छ, नहुन चाहेमा नहुने अधिकार पनि रहन्छ।
त्यस अवसरमा मन्त्री विष्टले सामाजिक सुरक्षा कार्यक्रम प्रभावकारी हुन नसकेको स्वीकार गर्दै त्यसको प्रचारात्मक अभियानलाई तीव्रता दिने पनि बताउनुभयो। कार्यक्रममा बोल्दै गैर सरकारी संस्था महासंघ नेपालका अध्यक्ष चितराम लामाले सामाजिक सुरक्षा कार्यक्रम औपचारिक क्षेत्रमा काम गर्नेहरूका लागि अति उपयोगी भएको उल्लेख गर्दै त्यसको प्रचार अभियानमा जोड दिन सरकारलाई सुझाव दिनुभएको थियो।
सबै नेपाली नागरिक सङ्घ संस्थाहरू यो सरकारले राम्रो कार्यक्रम ल्याएको छ। यो विशेष गरी फोकस चाहिँ यो सरकारको भनौँ न निजामती सेवामा काम गर्ने कर्मचारीहरूको लागि त पहिलेदेखि नै राम्रै थियो। यो हामी जस्तो सेमी फर्मल क्षेत्रको काम गर्नेको लागि एकदम राम्रो छ। हामीले यसलाई चाहिँ प्रभावकारी ढङ्गले यसलाई कार्यान्वयन गर्ने गरी हामी लाग्छौँ नै। अब तपाईँहरूले अलि सरकारले पनि हामीलाई रिकगनाइज गरिदिनु पऱ्यो भन्ने कुरा पनि हो कि जस्तै संरचना बनाउने बेलामा पनि हामी यत्रो ठुलो सेक्टर छ, सायदै मेरो विचारमा सबैभन्दा बढी सेक्टर समेट्ने हामी इन्फर्मल भन्दा पनि हामी नागरिक सङ्घ सङ्गठनहरू हो नेपालको। किनभने यहाँ यति धेरै संस्थाहरू छ, सामुदायिक वन उपभोक्ता महासङ्घमा तपाईँको 32-22 हजारभन्दा हजार संस्थाहरू छन्। हामीले भनौँ न यो सङ्घ संस्थाबाट प्रमोट गरेको सामुदायिक संस्थाहरू गरिबी निवारण कोष भनेर भएको सामुदायिक संस्था मात्र 32,000 भन्दा बढी छन्, 25,000 भन्दा करिब करिब 1.5 करोड मान्छेहरू आबद्ध छन्।
अध्यक्ष लामाले औपचारिक क्षेत्रमा 3 महिना काम गरेर वर्ष दिनसम्म जीवनयापन गर्नुपर्ने अवस्था रहेको उल्लेख गर्दै उनीहरूको सेवा र सुविधाको उचित व्यवस्थापन हुने गरी सामाजिक सुरक्षाको प्रबन्ध गर्न पनि सरकारको ध्यानाकर्षण गराउनुभयो।